बेबी, तिमी के खाने?
चिकन।
के खाने अरे?
चिकन।
यता हेरेर भन न, के खाने अरे?
चिकन।
खान मन लागेछ? कति खान मन लागेछ? कति? बेबी, कति खान मन लागेछ? आइ नगर न, नगर न बेबी त्यस्तो।
के पकाउनु भएको?
दाल।
चिकन पकाउनु भएको। चिकन किन नपकाएको?
त्यो पनि पकाउँछु।
पकाउनु चिकन?
हजुर।
पकाउनु चिकन?
पकाउँछु नि त एकछिनमा।
पकाउनु।
ल ल लु जाऊ तिमी बाहिर, म पाकिसकेपछि बेबी खाना आऊ भन्छु ल। हाम्रो बेबीलाई चाहिँ चिकन खान मन छ अरे अस्तिदेखि, पकाउनु कि पकाउनु छिटो भनेर। अनि म चाहिँ यहाँ पकाउन ठिकठाक पार्दैछु। टमाटर काटेको छु यहाँ, प्याज छ यहाँ, अनि लसुन। यो चाहिँ ठुल्ठुलो पिस छ, यसलाई चाहिँ म कुकरमा पहिला टमाटरको ग्रेभी बनाउँछु र कुकरमा सिटी लगाइदिन्छु यसलाई चाहिँ। अनि कुकरमा सिटी लगाएपछि खानालाई सजिलो हुन्छ केटाकेटीलाई।
किन पकाउनु भएको?
अब पकाउने नि, कुकर तात्दैछ भर्खर।
ए, पकाउनु।
ल ल, यहाँ हेर न, कुकर तात्दैछ। म यहाँ मेरो बेबीलाई कति खाना हतार भइसक्यो, म यो कुकर तात्ने बित्तिकै यहाँ पकाइहाल्छु ल। मैले सबै ठिकठाक पारेको छु।
चिकन घमायो घमानी आएको रहेछ।
हो? ए, चिकनलाई घमौरा आएको छ अरे बेबीले भनेको। यहाँ यस्तो देखिन्छन् कि अनि घमौरा आएको छ अरे। त्यस्तै हो बेबी। लु जाऊ खेल्न, म पाकेपछि बोलाउँछु ल। गनाउँछ नि नपकाएको त। म चाहिँ यसमा अलिकति मेथी लगाउँछु अनि अलिकति चाहिँ जिरा लगाउँछु अनि थोरै ज्वानो पनि लगाउँछु। अनि यहाँ मैले अलिकति सुकमेल र ल्वाङ पनि यसरी छोडाएर राखेको छु, यसलाई पनि यहीँ हालिदिन्छु। के गरेको पापालाई? के गरेको छोड न। यो लसुनलाई चाहिँ म यो कुट्छु। यसमा हालेर चाहिँ ल ल पका न, मलाई ढिलो भइसक्यो कि माम पकाउनलाई, अचार पनि बनाएकै छैन।
भरे पकाउँदा पनि हुन्छ।
अनि दिउँसो भइसक्यो, भोक लागेर अहिले माम खाने बेलामा चाहिँ नपकाएर भरे पकाउनु।
अनि एकछिनमा पकाउँदा पनि हुन्छ त, आज छुट्टी होइन।
अनि यो अदुवालाई पनि म कुटेर काटेर सानो सानो पार्छु अनि यसलाई पनि कुटेर हाल्छु।
कसलाई भन्नु?
लाइटर लिएर जाऊ घर बेबी, छोड झिकिदिनु त, यहाँ मेरो हात त्यस्तो छ।
झाँक्नु भएको?
लाइटर लग्यौ न आमालाई। हो त्यहाँ छैन, यता यतापट्टि सार्नु त त्यसलाई। छैन त। ए यहाँ रहेछ। छोड बेबी, छोड, नगर। हेलो साथीहरू, दर्शन नमस्ते, welcome छ फेरि पनि मेरो न्यू ब्लगमा। अनि आज चाहिँ मैले बिहानको खाना चाहिँ पकाउँदैछु साथीहरू। अनि मैले बिहानको खाना चाहिँ दाल भात तरकारी चाहिँ पकाइसकेँ। अनि यहाँ चाहिँ मैले अनि हाम्रो बेबीलाई चाहिँ अस्तिदेखि चिकन खान मन लागेको छ अरे, अनि भनेको भनेको थिइन्। अनि त्यस पछाडि त्यो चिकन लेग पिस खालको, लेग पिसवाला क्या, अनि त्यही भएर आज चाहिँ अनि बेबीको पापाले चाहिँ चिकन ल्याइदिनु भएको छ। अनि म चाहिँ दाल भात तरकारी पकाइसकेँ, अनि त्यही चिकन पकाउँदैछु यहाँ चाहिँ। त्यही पाक्दैछ, यहाँ चाहिँ पाक्दैछ। अनि तेलमा तारेर पकायो भने चाहिँ चिकन लेग पिस चाहिँ चाम्रो हुन्छ नि त, अनि केटाकेटीहरूले बच्चाहरूले खान सक्दैनन्, चबाएर थुकिदिन्छन्, निल्दैनन्। अनि त्यही भएर मैले चाहिँ आज पहिलोचोटि यसरी पकाउँदैछु यो चिकन लेग पिसलाई चाहिँ। टमाटर मसलाहरूको ग्रेभी बनाएर टमाटरहरू सबै थोक हालेर अनि मसलाहरू हालेर अनि त्यस चिकन लेग पिस चाहिँ त्यसैमा हालेर कुकरमा सिटी लगाइदिँदैछु। नरम पनि हुन्छ, खान उनीहरूलाई सजिलो हुन्छ भनेर। मिठो चाहिँ हुन्छ कि हुँदैन थाहा छैन, तर केटाकेटी बच्चाहरूलाई चाहिँ खानालाई अलिक कमलो हुन्छ नि त। अनि त्यही भएर मैले चाहिँ कुकरमा सिटी लगाइदिँदैछु चिकन लेग पिसलाई चाहिँ। अब चाहिँ म आलुको अचार बनाउँछु। टमाटर जति सबै यसमै हालेर सकेँ। त्यो आलु उसिनेर आलुको अचार बनाउनु पर्यो। छोपसोप लगाएर कागती लगाएर चाहिँ आलुको अचार बनाउँछु। म चाहिँ आलु लिन जाँदैछु है साथीहरू। आलुको अचार पाक्दैछ। मैले आलु लिएर आएँ। यो आलुलाई चाहिँ अब उसिन्छु र अचार बनाउँछु। यसमा चाहिँ अघि चिकन लेग पिस हालेर पखालेको थियो नि त, अनि यसलाई चाहिँ मैले मजाले साबुन लगाएर यसलाई चाहिँ मैले मजाले मस्काएर ल्याएको छु। अब यसमा चाहिँ म आलु चाहिँ पखाल्छु, किनभने घरमा मासु नखाने पनि हुनुहुन्छ नि त, त्यही भएर। अनि मैले चाहिँ यसलाई मजाले साबुन लगाएर पखालेर मस्काएर अनि लिएर आएको छु। अब यसमा चाहिँ म आलु हालेर पखाल्छु। अनि अचार बनाएपछि आज बिहानको सबै थोक खानेकुरा रेडी भयो। बिहानको खाना आज शनिबार हो, त्यही भएर मैले ढिलो ढिलो खाना बनाएँ। 9 बज्न आँटिसक्यो होला, अरू बेला त 9 बजी पाकिसक्छ। आज चाहिँ शनिबार हो नि त, स्कुल पनि जानु पर्दैन, कसैको अफिस पनि जानु पर्दैन, त्यही भएर चाहिँ म बिस्तारै आरामले खाना बनाउँदैछु। अघि पखालेको आलुलाई चाहिँ मैले यो कुकरमा हालेँ। अब म चाहिँ बसाउँछु। हजुर, एक सिटी लाग्न आँटेको छ। होइन, आज चाहिँ तिन तिनवटा कुकर मस्काउनु पर्ने भयो। एउटा, दुईटा, तिनवटा कुकर मस्काउन त सजिलै हो कि कुकरको बिर्को मस्काउनै अल्छी लाग्छ हौ मलाई त। भात पकाउँदा पकाउँदै मलाई चाहिँ भोक लाग्यो साथीहरू। अनि म चाहिँ अब यो खाइदिनु पर्यो। यता धानबारीमा हेर्दै हेर्दै आज त पानी कति दिन पछाडि आज चाहिँ पानी पर्दैछ है साथीहरू। हाम्रोतिर चाहिँ, हाम्रो गौरादामा चाहिँ कति भएको थियो पानी नपरेको, आज कति दिन पछाडि पानी पर्दैछ। शीतल छ आज चाहिँ मौसम। हिजो अस्ति त गर्मी भएर आम्माम बसिन नसक्नु थियो, यति धेरै गर्मी थियो। आज शीतल छ, पानी पर्न थाल्यो अहिले चाहिँ। अलिअलि पानी छिटाउन थाल्यो। यो चाहिँ अब गाईले खान्छ। आज त कति शीतल दिन भयो भने अलिअलि पानी पनि पर्दैछ। अनि हाम्रो असार 15 गते रोपेको धान चाहिँ यत्तिको भयो, यति ठुल्ठुलो भइसकेको छ धान। अब कति छिटो हेर्दा हेर्दै काट्ने बेला हुन्छ। तिहार पछाडि त, तिहार सकिएपछि त काट्ने बेला भइहाल्छ धान। साथीहरू, म चाहिँ कागती टिप्न जाँदैछु अचार बनाउन। यहाँ चाहिँ हाम्रो गाईहरू घाँस खाएर बसेको छन्। अनि यता हाम्रा बाख्राहरू पनि घाँस खाएर बसेका छन्। पानी पर्दैछ, मलाई त भिजाउने पो पर्यो त हौ पानीले त। अलिअलि पानी आउँदैछ र कागती टिप्न गएको साथीहरू, म त भिजेँ हौ नि ठिकै। कत्रो पानी आयो अहिले त, अहिले अझ।
थोरै थोरै आउँदै थियो अघि नै त। कागती टिपेर लिएर आएँ अचार बनाउनलाई। पानी त ठुलो आयो अहिले। यता हेर्न सक्नुहुन्छ पानी। जे होस्, आज धेरै दिन पछाडि पानी पर्यो, शीतल भयो। गर्मीले घामले पैताला पोल्थ्यो बाहिर निस्किँदा पनि हिजो त।
होइन हौ, आलुको अचार हो, आलु। पर्दैन उयो हालेको छ। पनि हाल न बेसार, बेसार।
बेसार निभाएर हाल्नुपर्छ, निभाएर हाल्नुपर्छ बेसार।
हँ? छोड, उता जाऊ न। उता जाऊ, यहाँ पर्खिन्छ। त्यो बेसार लागेन।
अलिकति यहाँ आलु हाल्नु त, मोल्दा लाग्छ नि त, बेसार डढाउनु हुँदैन क्या। थोरै छेउको दिनु न, अलिक धेरै हौ। यो मोल्नु अनि यो पनि मोल्नु ल। यहाँ कागतीको रस चाहिँ ए दोकान जान्छ भने हात थाप्नु न, यो कागज पर्छ दाना।
भयो भयो भयो, अमिलो।
यति सबै हाल्ने होइन?
अमिलो हुँदैन?
अमिलै हुन्छ होला नि।
जिरा अमिलो त किन?
अमिलो मन पर्दैन?
होस् जिरा।
यति होस्।
छोड छोड। छोड न, छोड।
अँ, किन? ए, फेसबुकमा आयो होला, फेसबुकमा बर्थडे आयो होला अनि।
लु भात खा।
कहाँ केही खट्नु भएको छैन, यहाँ अचार मोल्न मात्रै हो, सबै थोक मैले गरेको।
म नखटेर खाइसक्नु यहाँ त। म ऊ त्यसले के तलाइमा म यहाँ नखटेर यहाँ खाइसक्नु।
यहाँ हेर्नु न, दिदीलाई देखाइदिनु त। यहाँ मैले पहिलोचोटि चिकन लेग पिस चाहिँ कुकरमा सिटी लगाएको, दाल भयो अरे गनगन गरेर कराएर यहाँ खपिसक्नुहुन्न। यस्तो ठिकै छैन त खाना, यिनीहरूले मजाले खान्छन् नि त, होइन?
मलाई के थाहा।
अब अलिकति पानी हालेको थिएँ,
अस्ति साह्रो हुँदा चाहिँ अझ खाएका थिएन र मासु।
अन्नलाई पनि सजिलो हुन्छ नि त खानालाई, मिल्छ। पहिलोचोटि चिकन लेग पिस चाहिँ यसरी कुकरमा सिटी लगाएको, रस भएछ।
फेरि मलाई त्यो
बाबा चाहिँ रिसाएर खपिसक्नु छैन यहाँ रस हालेर पकाइस् भनेर। अब के गरौँ त, यस्तै भयो, आज मिस्टेक भयो, खाइदिनु। अर्कोचोटिदेखि म यस्तो दामी बनाइदिन्छु है, आज पहिलोचोटि पकाएको नि त। अँ बाबा, बेबी, बाबाले मामाको मोबाइल फुटाइदिने अरे।
नुन दिउ।
नगर छोरा, नुन हालेको छ। निलिने भएछ मजाले।
धेर पाएँ कि के? ठिक छ, किन?
दिउँ आमा कोला। अझै बाहिर नि पाकेको छ, बाहिर नि पाकेको छ। होइन, आज दिउँसो खाना छ बाहिरलाई। बिहान आराध्याले तिनवटा खायो आज बिहानै। दिउँ आमा यहीँ छेउमा। दुध दिनु अलिकति। बाबालाई पनि दिनु। आमा के दिनु? घिउ दिनु? घिउ जमेछ कता चम्ची।
ए हजुर हजुर।
उनीहरू त्यसरी छुट्टै सेटअप बनाएको हुन्छ नि कोहीले।
सब्जीबाजी गरेर।
नयाँ नयाँ हाल्दै उसले कालो पर्दा लगाएको छ, देखाउँदो रहेछ। बनाएको हुन्छ। आजको मेरो भ्लग कस्तो लाग्यो साथीहरू, हेरेर कमेन्ट गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक गरिदिनु होला अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजलाई चाहिँ म बिदा माग्न चाहन्छु। आज चाहिँ यस्तै भयो मेरो भ्लग। आज चाहिँ मैले बिहानको मेरो रुटिन सेयर गरेको थिएँ। आज शनिबारको दिन चाहिँ अनि बिहान त पानी परेर शीतल भएको थियो मौसम, अहिले फेरि अलिअलि घाम लाग्ला जस्तो भयो। अलिअलि पानी रहने बित्तिकै यी गर्मी यस्तो पसिना यस्तो छ गर्मीले। माम खाने बित्तिकै के खाएको यो? हँ? माम खाने बित्तिकै यस्तो खानु हुँदैन, प्लास्टिक किन टोकेको? यसो उता गएर खाऊ, प्लास्टिक नखानु। अनि हामीले चाहिँ खानासाना खाइसक्यौँ सबैजनाले। बिहानको 11 बज्न आँटिसकेछ। 11 बजी पनि बिहानको धन्दा सकिएको छैन। अनि मैले चाहिँ चुलो चाहिँ पुसपास पारेँ ओरेँ। अब भाँडा मस्काउन छ अनि घर बढार्नु छ, अनि मात्रै बिहानको काम सकिन्छ। 12 बज्छ बिहानको काम सक्न पनि। एकजनालाई बिहानदेखि चिया पकाउन, खाना बनाउन, घर बढार कुढार गर्न, ओर्न चाहिँ बिहानभरि ठिक्क हुन्छ एकजनालाई चाहिँ। अब चाहिँ म यति भाँडा मस्काउँछु अनि घर सर बढार्छु अनि मेरो काम बिहानको काम आज सकिन्छ। आजलाई चाहिँ बाई बाई साथीहरू।